दर्शकहरू, हामी यति सहज र भरोसायोग्य भइसकेका छौँ कि कसैले कुनै पनि काम मैले गरेको हो भन्यो भने हो उसैले गरेको हो भनेर विश्वास गर्न तत्पर हुन्छौँ। विश्वास नगरौँ पनि कसरी? दावाको साथ मैले गरेको हो भनेपछि भावनामा बकेर धेरै कुरा आधिकारिक रूपमा पुष्टि नगरी स्वीकारिदिन्छौँ। कसैले मैले गाएको हो भन्यो, कसैले मैले बनाएको हो भन्यो, वा कसैले मलाई क्यान्सर छ सहयोग चाहियो भन्यो भने पनि तुरुन्तै पत्याइदिन्छौँ र सकेसम्म सहयोग गर्नतिर अघि बढ्छौँ। पहिला यो हेरौँ, सबै कुरा आफै स्पष्ट हुन्छ।
पहिलो हाँसो पहिलो बोलाइ सबै याद छ, हिजोका बाचा आजका शून्यता साथ छ। अब यो शब्द चाहिँ ममा नै मेल खाएको भएर चाहिँ यो शब्द मैले चाहिँ लेखेको। अहिले टिकटकमा यो अत्यन्तै भाइरल छ। यो त एआई जेनेरेट हो, एआईबाट गाएको हो, यो फेक हो, यो गायक पनि फेक हो भन्नुभएको छ।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ यो मैले गाएको हो भनेर?
हजुर, मैले नै गाएको।
भन्नुहोस् त।
पछिल्ला दिनहरूमा टिकटक, फेसबुक र युट्युबहरूमा पहिलो हाँसो पहिलो बोल गीत अत्यन्तै चर्चामा छ।
पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ, जीवनको रंग नै हरायो अचानक।
तर यो गीत एआईले प्रयोग गरेर तयार पारिएको पुष्टि भएको छ। सुरुमा यसको लेखक तथा गायक आफै भएको भन्दै सिन्धुपाल्चोकका आदित्य श्रेष्ठले दावी गर्दै हिँडे। एआईले बनाएको गीतलाई आफूले नै बनाएको भन्दै उनले 3 करोड नेपाली जनतालाई नै हेरेको हेरै पारिदिए र हामीले पनि बिना पुष्टि उहाँले नै गाएको रहेछ भन्दै ठोक्का गर्न थाल्यौँ। केही चर्चित मिडियाले समेत उनैले गाएको दावी गरेर त्यसैको आधारमा समाचार पनि बनाइदिए।
पहिलो हाँसो पहिलो माया सबै याद छ। सायद अहिले यो गीत नसुन्ने कमै छन्। धेरैले यो गीत एआईबाट बनेको भनिरहेको छन्। अब यो गीतको वास्तविकता नबुझेर कतिपयले एआईबाट बनेको पनि भनेका छन्। हुन त एआईबाट यो गीत तोडमोड गरेर अहिले टिकटकमा हाल्नाले एआईबाट बनेको भन्ने मानसमा, जनमानसमा पुग्यो। तर यसको वास्तविकता कसैले खोजेनन्। यो गीतको वास्तविक सर्जक भने सिन्धुपाल्चोकका आदित्य श्रेष्ठ हुन्। उनी मसँग सम्पर्कमा आएका छन्। एक महिना अगाडि आदित्यले आफ्नो युट्युब च्यानलमा यो गीत सार्वजनिक गरेका रहेछन्। यो गीत युट्युबमा हाल्दा त्यति गएन भनौँ, त्यति दर्शकहरूको मनमा बसेन। उनले एकदमै नर्मली लगानी गर्न सकेनन्, त्यसकारण अडियो मात्र गीतमा गरे। गरिब परिवारको छोरा रहेछन् आदित्य।
नबनाउनु पनि कसरी, आफैले गाएको भन्दै सार्वजनिक रूपमा हिँडिरहेपछि। तर भनिन्छ नि, डोकाले छेक्दा पनि प्वालबाट देखिन्छ। अन्तत उनले आफै स्वीकार्नु पर्यो, मैले गाएको होइन, यो एआईबाटै लेखिएको हो, एआईबाटै तयार गरिएको हो र यो बनाउने मान्छे पनि कोही अरू नै हो।
म्युजिक चाहिँ एआईबाट बनेको हो त्यो। त्यसमा मैले गाउनु मेरो गल्ती भयो कि हजुर। होइन, एआईले गरेको हो नि।
गाउनु भएको स्वर चाहिँ तपाईँको हो, अरू चाहिँ एआईबाट हो?
यो एआई त मलाई त त्यसको बारेमा त केही पनि थाहा छैन। अब के अरे यो टिकटकमा चलेको त्यो एआईको त्यो अलिकति सङ चाहिँ त्यो एआईले गरेको रहेछ भाइले, अनि त्यही उसमा नै मैले गाएको हो कि।
ए हजुर।
अब त्यो एआईको म्युजिकलाई मैले मेरो भोइस दिएर अब अपलोड गरेपछि अहिले चाहिँ मलाई गाह्रो पऱ्यो कि।
यो गीत एआईबाट मैले बनाएको भन्दै भवन लिम्बूले पुष्टि गर्दै गर्दा आदित्य श्रेष्ठ र भवन लिम्बूको हानाथाप नै भयो।
मैले रचेको होइन। म सबै कुरा त दाइ, म भनेको मैले नै गरेको हो, तपाईँ च्याट जिपिटीबाट लेखेको हो।
यो सुनौ।
मैले पनि आफैले रचेको होइन दाइ। म सबै कुरा बोल्छु, आफैले रचेको होइन र। मैले पनि च्याट जिपिटीबाट टक्क लेख्ने अनि उता एआईमा लगेँ।
यसरी झुटको खेती गर्नेहरूको झुटलाई हामीले आँखा बन्द गरेर विश्वास गर्दै जाने हो भने भोलिको समाज कुन दिशातिर धकेलिन्छ, यो गम्भीर विषयमा अब सोच्नुपर्ने बेला आएको छ।